ओइ सन्ध्या यता जानु त, उता गएर छिराउनु त। काम र काम अलि उता। दुर्गा सर के गरिँदैछ भनेको? ल, धान कतिको पाकेको छ? ए।
सानो बिटो पऱ्यो, सानो बिटो चुट्नु लागेको बेला पऱ्यो।
औडा।
यस्ताको चार भाग बिटो चुटिन्थ्यो, अब अहिले सानो बिटो चुट्नु लागेको बेला फेरि।
भन्नु भन्नु त्यसो त भन्नै पऱ्यो नि।
मेरो त ठुलै पऱ्यो।
सबभन्दा सानो मेरो पऱ्यो है अहिले। यो लास्टमा सकिएर हो क्या।
अब तपाईँ छिप्पड हुनुभयो, मान्छे बुढा हुनुभयो, त्यो भएर
ल।
यो कति मुरीको खलो हो?
यो 20-15।
बोरा 5 एक मुरी आउला भनेको अहिले 3 एक 3.5 एकसम्म होला जस्तो लाग्छ।
किन यो धान घट्नुमा के छ?
यो धान घट्नुमा खासै रोपाइमा पनि होला, गोडाइमा अब धेरै सामा सामा त्यत्तिकै छोडेछन्। तर सामानले त धान बन्नुपर्ने हो, फेरि मुसाले नि खान्छ अलिअलि।
अनि मैले प्रायः सुन्ने गरेको छु अहिले रोप्ने बेलामा नै अलिकति समय बितेको थियो भनिन्छ यो खडेरीको कारणले गर्दा।
एकदम
खडेरीको कारणले।
खडेरीको कारण पहिलो नै त्यो कारण भयो, किनकि असार मासमा खडेरी पऱ्यो र असोजमा झरी पऱ्यो
अनि यी छुटेका बालाहरूमा पनि अलिकति भुस धेरै भएको देख्न सकिन्छ।
देखिन्छ। त्यो सबै भुसो चाहिँ टटेला, त्यसलाई टटेला भनिन्छ है। यो चाहिँ समयअनुसार राम्रै भन्नुपर्छ यो धानलाई।
ठिकै छ।
त्यही 10-15 पाथी चाहिँ घट्ला पोहोरको भन्दा।
अनि जीवन सानी कहिले आइयो?
हजुर
हिजो
भाउजू आउनु भएन?
आउनु भएन, माइत जान्छु भन्दै हुनुहुन्थ्यो।
ए
अब भाइ टिका लाउन जानुहुन्छ होला, भाइ टिका दाइ टिका।
दाईको नि अधिकार छ नि, दाई टिका नि हो नि।
अनि यारसोल्टी स्कुल गइएन आज?
जाने हो अहिले, समय हुँदैछ स्कुल जाने।
यस्तो चाहिँ हेल्प गरौँ भनेर
धान त सकियो जस्तो लाग्यो मलाई।
राम्रोसँग झिक्नुपर्छ ताल खरा।
हजुर
फेरि मौनीको गेडो भुइँमा झऱ्यो भने।
हजुर
हजुर।
हजुर अब
प्रकृति राम्रो छ आज।
प्रकृति न आकाश हो। त सानै मान्छे पर्यो, सानै बिटो चुटियो,
भात पनि सानै खाइन्न फेरि ठुलो खाइन्छ।
सानै हो भाइ। खाउला टिका मेरो भाइ, म जाने बेला भयो।
होइन।
सान्दै पराल सुकेको छ, हरियो हरियो छ, चिसो छ है। ल ल।
घुम्न जानुभयो त्यो?